चर्चित टिकटकर आयुष सिंह ठकुरीकी आमाको भावुक पीडा, पैसा कमाउनकै लागि फेरि दुबइ जाँदै।
फेरि दुबइ जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
एक महिनापछि चाहिँ जान्छु कि।
फेरि दुबइ जानुहुन्छ?
हजुर।
दर्शकवृन्द, हालै सार्वजनिक एक पोडकास्टमा बोल्दै आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरीले आफ्ना भित्री घाउहरू उजागर गरिन्। नेपालमै अनलाइन व्यापार गर्दै आएकी उनी व्यवसायबाट घाटा भएपछि फेरि कामदारको रूपमा दुबइ जान लागेकी छन्।
नेपालमा चाहिँ खासै हामी त अनलाइन व्यवसाय त हो नि, एउटा सटरमा राख्न सकेको छैनौँ, कोठाबाटै गरिरहेछौँ।
उनले स्पष्ट रूपमा भनिन्, नेपालमा बस्न सक्ने अवस्था रहेन, व्यापार चलेन, त्यसैले फेरि कामको खोजीमा विदेश जाँदैछु। नानुले पोडकास्टमा अत्यन्तै भावुक हुँदै आफ्नो विगत सुनाइन्।
म बाँच्नुको अर्को आधार छोरा मात्रै थियो, किनकि माइतीको मैले विश्वासघात गरिसकेको थिएँ नि त। चाहिँ जुन दिन घटना घट्यो त्यो दिनको लागि चाहिँ 6 दिनको छोरा मात्रै थियो मेरो हातमा, अरू केही पनि थिएन।
जब आयुष केवल 6 दिनको थिए त्यतिबेला उनका श्रीमानको मृत्यु भयो। श्रीमानको मृत्यु भएको 6 महिना नपुग्दै उनले सशस्त्र प्रहरीमा जागिर सम्हालिन्, किनभने त्यो बेला विकल्प केही थिएन। छोरालाई हुर्काउने जिम्मा उनकै काँधमा थियो। उनी भन्छन्, छोराको लागि बाँचेकी थिएँ, नत्र म त्यही समयमा आत्महत्या गरेर ज्यान फाल्ने थिएँ।
आन्तरिक रूपमा चाहिँ मेरो मनमा चाहिँ के लाग्छ भने आखिर भगवान् मैले गरेँ चाहिँ के त, यतिसम्म सबै कुराको सहारा बिन हुन, न श्रीमानको माया न बच्चाको माया भनेपछि मैले गर्ने गल्ती चाहिँ के त?
सानैमा प्रेम विवाह गरेकी उनले माइती पक्षबाट साथ पाएकी थिएनन्। श्रीमानको मृत्युपछि न श्रीमानको घरबाट साथ पाइन् न समाजबाट सहयोग। एउटा बेसहारा महिला भएर उनले जीवनको धेरै हिस्सा सङ्घर्षमा बिताइन्। छोरो हुर्काउन मैले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेँ, सिङ्गो संसार छोरामा सीमित बनाइदिएँ, तर आज ऊ ठुलो भएर करोडौँको घरमा बस्छ, आमाको कुनै वास्ता छैन। पोडकास्टमा उनले यो भनिसकेपछि हजारौँ दर्शकका आँखा रसाएका छन्। छोरा आयुष सिंह ठकुरी अहिले काठमाडौँमा करोडौँ मूल्य बराबरको घर किनेर बस्दै आएका छन्। उता आमा नानु सिंह ठकुरी भने राजधानीकै एक साँघुरो गल्लीमा सानो कोठा भाडामा लिएर जीवन चलाइरहेकी छन्। उनले माया, स्नेह र साथको अपेक्षा त गरिन्, तर बीचमा के बिग्रियो भन्ने अझै अन्धकारमा छ। उनको दुखेसो थियो, छोरो ठुलो भयो, पैसा कमाउने भयो, अब आमाको खाँचो देख्दैन। जुन आमाले रात दिन रोएर पेट काटेर हुर्काइन्, आज उही आमा पराई जस्तै बनिन्। सामाजिक सञ्जालमा अहिले व्यापक बहस भइरहेको छ। धेरै दर्शकहरूले भन्दै आएका छन्, छोरा जतिसुकै ठुला घरमा बसुन्, आमालाई नचिनेपछि त्यो सम्पत्ति व्यर्थ हो। श्रीमती फेरि पाइन्छ, तर आमा कहिल्यै पाइँदैन। सफलताको अर्थ मात्र पैसा होइन, जसले तिमीलाई बनायो उसलाई सम्मान गर्नु नै सफलता हो। सवाल यति मात्रै होइन, किन आयुष सिंह ठकुरीले आमालाई सँगै राख्न चाहेनन्? किन टुट्यो त सम्बन्ध? आखिर जे जस्तो भए पनि आमा त आमा नै हुन्, होइन र? यो घटना हजारौँ आमाहरूको कथा उजागर गरिदिएको छ, जो आफ्ना सन्तानका लागि जीवन होम्छन् तर अन्त्यमा एक्लै छोडिन्छन्। आमा नानु सिंह ठकुरीको दुःख, सङ्घर्ष र ममताले आज हामी सबैलाई एउटा गहिरो प्रश्न सोध्दैछ, आफ्नै आमा सँगै राख्न नसक्ने सफलताको के अर्थ? यति बेला सामाजिक सञ्जाल, मिडिया र आम नागरिक सबैले यो विषयमा गहिरो चासो देखाइरहेका छन्। आमा र छोरा बीचको यो भावनात्मक दूरी हट्न सकोस् भन्ने कामना धेरैले गरिरहेका छन्, किनभने सफलता त साँचो माया र सम्मानमा हुन्छ, न कि केवल पैसाको गिन्तीमा। दर्शकवृन्द, यसबारे तपाईँको आफ्नो धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।